जापान पढ्न गएकी थिइन् 23 वर्षीय नेपाली छात्रा। बच्चा जन्माएर शिशुको मृत्युपछि तौलियामा बेरेर आफ्नै दराजभित्र लुकाइन्। टोकियोको आराकावा क्षेत्रमा बस्दै आएकी 23 वर्षीय थापा थर भएकी एक नेपाली छात्राले बच्चा जन्माएपछि आफ्नै नवजात शिशुको शव लुकाएको आरोपमा पक्राउ परेकी छन्। प्रहरीका अनुसार शिशुको मृत्यु भएपछि के गर्ने भन्ने अन्यलमा परेर उनले शवलाई तौलियामा बेरेर प्लास्टिकको झोलामा राखी कोठाको दराजभित्र लुकाएकी थिइन्। घटना अप्रिल 6-7 को बीचमा भएको अनुमान गरिएको छ। कोठामा सँगै बस्ने अर्की महिलाले शंकास्पद अवस्थामा देखेपछि घटना बाहिर आएको हो। त्यसपछि प्रहरीले अप्रिल 10 मा ती छात्रालाई नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले शिशुको मृत्युको वास्तविक कारण भने पत्ता लगाउन विस्तृत अनुसन्धान गरिरहेको छ। यस घटनाले विदेशमा रहेका विद्यार्थीहरूले भोग्ने मानसिक दबाव, एक्लोपन र सहयोग अभावको विषयलाई पुनः उजागर गरेको छ।
जापानको एउटा होस्टेलमा पढ्दै आउनुभएको विद्यार्थी जसले बच्चा पाउनुभयो, त्यसपछि बच्चालाई ऱ्याप गरेर अब डरले होला त्यो लुकाउने दराज जस्तोमा त्यो बच्चालाई लुकाउनु भयो। उसको रुममेटले त्यस्तो रगताम्य अवस्थामा देखिसकेपछि पुलिसले जो नामहरू खुलाइएको छैन, थापा भनेर छ, जो 23 वर्षको केटी, सायद अब डरले पनि त्यस्तो गरेको होला। अब अहिलेसम्मको न्युजमा केटाको बारेमा त्यस्तो केही पनि आएको छैन, तर यो केसमा त अब केटा पनि संलग्न त भइहाल्यो। तर यस्तो कुराहरू सुन्दाखेरि नेपालमा बसेको बाबुआमालाई चाहिँ अलिकति अर्कै हुन्छ क्या, अब पढ्न पठाएको छोरी यताउता भन्ने हुन्छ। यस्तो सिचुएसन आयो भने त अब के गर्ने भनेर पहिल्यै सोचेको हुनुपर्छ यस्तो केसहरूमा चाहिँ। तर यस्तो न्युजहरू सुन्दा त कस्तो डर लाग्ने क्या एकदमै। सकेसम्म चाहिँ यस्तो घटनाहरू नघटोस्। बच्चालाई अब लुकाएको यताउता, अब उसलाई कति गाह्रो पनि भयो होला उसको साइडबाट सोच्ने हो भने। अब उमेर पनि भर्खरकै छ, 23 वर्षको छ, नसोची के के भयो होला, अब त्यही अनुसारको कति गाह्रो पनि भयो होला। सो अब विद्यार्थी भनेर पठाएको हुन्छ नि त, बाबुआमाले पढ्नको लागि पठाएको हुन्छ, दुःख गर्न पठाएको हुन्छ। अब यस्तो सुन्दाखेरि चाहिँ जे होस् सकेसम्म यस्तो न्युजहरू चाहिँ सुन्नु नपरोस्।
जापान पढ्न पठाएको अविवाहित छोरी 23 वर्षको उमेरमै बच्चा जन्माएर त्यो मृत बच्चालाई चाहिँ कपडाले पोको पारेर होइन, बेरेर प्लास्टिकले पोको पारेर चाहिँ दराजभित्र लुकाएको अवस्थामा चाहिँ जापानको प्रहरीले फेला पारेर चाहिँ अनुसन्धान अगाडि बढाएको छ भन्ने खबर आएको छ होइन। त्यो बाबुआमाको मनमा के बितिरहेको होला होइन, कस्तो भएको होला क्या त्यो बाबुआमाको मनमा। जिन्दगीमा दुःख सुख हरेक कुराहरू भोगेर होइन, आँसु लुकाएर पीडा लुकाएर होइन, छोराछोरीको भविष्य बनाउनु पर्छ भनेर चाहिँ छोराछोरीको भविष्य बनाउन जापान पठाएको छोरी होइन, आज हिजो आँसु लुकाएर हुर्काएको छोराछोरीले आज दुःख गर्न पठाएर होइन, आज गलत बाटोमा हिँडेर आज यसरी बच्चा लुकाउँदैछ, यसरी मृत बच्चालाई चाहिँ लुकाउँदैछ अनि यसरी चाहिँ प्रहरीले अनुसन्धान अगाडि बढाएको छ भनेर सुन्दाखेरि त्यो आमाको मनमा के बितिरहेको होला क्या। यसै पनि जापान जाने केटी मान्छेहरू चाहिँ एकदमै बिग्रेको हुन्छ भनेर चाहिँ अचेल धेरै मान्छेले भनिरहेको हुन्छ क्या। जापान जाने छोरी मान्छेहरूलाई हेर्ने दृष्टिकोण नै हाम्रो समाजले एकदमै गलत भइसक्यो क्या। अनि यस्तै यस्तै घटनाहरू सार्वजनिक भइरहेको छ, अनि यस्तै यस्तै न्युज मात्रै आइरहन्छ, अनि त्यही माथि मान्छेको हेर्ने नजरै बदलिरहेको छ। सबैजना एउटै हुन्छ भन्ने त छैन होइन, अब तर एक दुईजनाले गर्दा चाहिँ त्यो मान्छेले हेर्ने दृष्टिकोणै फरक पर्दो रहेछ क्या। त्यही माथि 23 वर्षको उमेरमा दुःख गर्न पठाएको छोराछोरी होइन, परिवारको जिम्मेवारी सम्हाल्न पठाएको छोराछोरी होइन, आफ्नो जिन्दगी यसरी बाटो बिराएर लथालिङ्ग पारेर हेर्न त यस्तो हालतमा पुऱ्याएपछि अनि त्यो बाबुआमाको मनमा के बित्छ होला, त्यो बाबुआमा जिउँदै मरे जस्तो हुँदैन। हुन त त्यो छोरी मान्छेलाई पनि कति गाह्रो भएको होला त्यो कन्डिसनमा, त्यसै पनि बच्चा लुकाउनु पर्ने त्यो मृत अवस्था, मृत बच्चालाई चाहिँ पोको पारेर दराजभित्र त्यसै राख्नुपर्ने अवस्था त्यसै आएन होला होइन। एउटा आफ्नो सानो गल्तीले गर्दा होइन, त्यही हो, जिन्दगी राम्रोसँग नसोच्नाले हेर्नु त कुन अवस्थामा पुर्याउँदो रहेछ। त्यही भएर दुःख गर्न आएको मान्छे होइन यस्तो चिजहरूमा चाहिँ नफस्नु होला, एकदमै आफ्नो लाइफको केयर गर्नु होला। त्यो बाबुआमालाई कति गाह्रो हुन्छ अब सोच्नुहोस् त, एकदम के गर्न भनेर पठाएको छोराछोरी यसरी बाटो बिराएर।
टोकियोमा 23 वर्षीय नेपाली विद्यार्थी बहिनीले चाहिँ त्यो नवजात शिशु चाहिँ पाउँदाखेरि नै मृत्यु भएको, अनि मृत्यु हुने बित्तिकै अब आफूले चाहिँ कसरी के गर्ने भनेर अत्तो पत्तो नहुँदाखेरि चाहिँ त्यसरी टावलले बेरेर चाहिँ अब त्यसरी दराजमा राखिएको भनेर चाहिँ उसले स्वीकार गरिसकेको छ। त्यो बच्चा चाहिँ अब छोडिरहेछ कि बिचरा। अब त्यो यो घटनामा चाहिँ दोषी अब कसलाई के भन्ने होइन, स्टुडेन्ट भिजामा आइसकेपछि आफैले आफैले हामी छोरी मान्छे होस् या छोरा मान्छे होइन, आवेगमा अब त्यो के के गर्दाखेरि पनि आफै पनि अलिकति सुरक्षित रूपमा चाहिँ अब अलिकति अप्नाएको भए राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ हो। अब यो घटनामा चाहिँ अब बिचरा अब त्यो बहिनी अब सोझै भएर त होला नि होइन, एक हिसाबले अब +2 पढेरै आएको हुन्छ नि त स्टुडेन्ट भिजामा भनिसकेपछि। अब हामीले पढ्दाखेरि पनि स्टुडेन्ट टाइममा पनि के गर्दा के हुन्छ भन्ने कुरा ज्ञान भएकै कुरा हो। कतिपय कुराहरूमा चाहिँ अब इन्सिडेन्टहरूमा चाहिँ हेर्दाखेरि चाहिँ अब धेरै बाध्यताहरू पनि हुनसक्छ। अब यहाँ कामहरू नपाउने अब के कस्तो, अब यो घटनामा चाहिँ यही हो भनेर भन्न पनि सकिन्न। तर अहिलेसम्ममा चाहिँ मेरो यो आइडी बनेपछि चाहिँ मलाई पनि दुईजना जतिलाई, एउटा केटा एउटा केटीले चाहिँ अब बच्चा जाने खाले औषधि छ भने दिदी प्लिज जापानमा कहीँ पाउँछ भने बताइदिनु न, तपाईँले किनेरै पनि पठाइदिनु न भनेर चाहिँ रिक्वेस्टहरू चाहिँ आएको थियो कि। यो हिसाबले चाहिँ के बुझ्नु जरुरी छ भनेदेखि अब के गर्दाखेरि के हुन्छ भन्ने कुराको ज्ञान हुँदाहुँदै पनि कहिलेकाहीँ होइन यस्तो अब भइदिन्छ, यस्तो चाहिँ नगर्नु होला। मैले पनि स्वयं बच्चा पाइसकेको छु नि त, त्यही भएर अब यो पीडा त अब साध्यै छैन नि, त्यत्रो महिनासम्म कसरी लुकाउन सक्यो होला। अब गाह्रो छ नि हो। मान्छेहरूले चाहिँ के हुँदो रहेछ भनेदेखि अब यसरी पेटमै बच्चा भइसक्यो भनेपछि पनि होइन अब नेपालमै गएर निकाल्ने भन्दाखेरि भन्दा पनि अब यहाँ त मिल्दैन नि त, लिगल छैन कि, मैले चाहिँ अहिलेसम्म सुनेको छैन। औषधि खाएर निकालौँ भन्ने खालि मान्छेको सोचहरू पनि हुँदो रहेछ क्या। त्यस्तोमा त अब मान्छेको इन्सिडेन्ट होइन, मान्छे मर्नेसम्मै हुन्छ नि, रगतहरू चाहिँ अब धेरै बग्ने भयो भने त होइन एकदम। अब यस्तो भइसकेपछि चाहिँ अब आफैले सोच विचार गर्नुपर्ने कुरा हो कि अब डाइरेक्ट नेपालमा गएर के गर्ने हो कि अब केटासँगै कुरा गरेर चाहिँ अब नेपालमै गएर बिहे गरेरै चाहिँ अब अगाडि चाहिँ सम्बन्ध बढ्ने हो कि भनेर चाहिँ ऊ आफैले ख्याल गर्नु जरुरी छ। अब यस्तो इन्सिडेन्टमा चाहिँ बिचरा भन्ने कुरा पनि छैन, अब के भन्ने के नभन्ने भएको छ कि यो न्युज सुन्दाखेरि चाहिँ मैले चाहिँ फर्स्ट टाइम होला कि यस्तो जापानमा यस्तो डेन्जर खाले इन्सिडेन्ट जस्तो के भनौँ है। यो केसेसमा चाहिँ अब केटाको बारेमा त्यो नवजात शिशुको अब के के खोजिसकेपछि डिएनए चेकपछि चाहिँ अब को रहेछ भनेर पनि थाहा पत्तो पाउला। यो विषयमा चाहिँ अरू केही भन्दिँदैन, स्टुडेन्ट भिजामा मात्रै नभएर अन्य भिजाहरूमा पनि तपाईँहरू छ नि त्यो अब बिहे नै नगरिकन अब सम्बन्धै नभइकन यस्तो खाले रिलेसनसिपहरूमा यस्तोहरू भयो भने प्लिज होइन नेपालमा गएर बरु के के ट्रिटमेन्टहरू के के गरेर चाहिँ पछि पनि आउन सकिन्छ होइन। होइन भने यहीँ बसेर यस्तो खाले होइन घटना तथा दुर्घटना के भनौँ होइन, यस्तो आपराधिक गतिविधिको कामहरू चाहिँ सोच्दाखेरि पनि डेन्जरै छ यो चाहिँ।
जापानबाट भएको एउटा घटना तपाईहरुले पनि सायद सुन्नुभयो होला। हिजोको घटना जुन समाचारहरू पनि आइरहेको छ, एकजना नेपाली विद्यार्थी जो 23 वर्षको हुनुहुन्छ, जापानको टोकियोमा पढ्दै हुनुहुन्थ्यो र उहाँ होस्टेलमा बस्दै गर्दा सबलाई दराजमा राखेको र नेपाली साथीले नै प्रहरीलाई खबर गरेर प्रहरी आएर अनुसन्धान गरेर अहिले लिएर गएको छ पुलिस स्टेसनमा। त्यो बच्चालाई पनि लिएर गयो, नेपाली जुन महिला 23 वर्षको जो विद्यार्थी हुनुहुन्थ्यो उहाँलाई पनि लिएर गयो। अब यसपछि के हुन्छ होला त, जापानमा कुन प्रक्रियाले अब अगाडि बढ्छ होला त, धेरैजनालाई जिज्ञासा पनि हुनसक्छ। हामीले केही रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट एकचोटि म तपाईँलाई बताउँछु। अब यो कुरा भोलिका दिनहरूमा अरू विद्यार्थीहरूको लागि पनि यसपछि के के हुन्छ भन्ने कुराहरू जानकारी र अब जापानमा आउने विद्यार्थीहरूले के कस्तो कुराहरूमा ख्याल गर्नुपर्छ भन्ने कुराहरू पनि म यसबारेमा तपाईँहरूलाई बताउने छु। अब प्रहरी नियन्त्रणमा लिएपछि जापानमा कानुनी प्रक्रिया निकै व्यवस्थित तरिकाले अगाडि बढाइन्छ। सुरुमा सम्बन्धित व्यक्तिलाई प्रहरी थुनामा राखेर विस्तृत सोधपुछ गरिन्छ र घटनासँग सम्बन्धित प्रारम्भिक प्रमाणहरू सङ्कलन गरिन्छ। जापानको कानुन अनुसार प्रहरीले 48 घण्टाभित्र उक्त केसलाई अभियोजन पक्ष समक्ष पठाउनु पर्ने हुन्छ। त्यसपछि अभियोजनले आवश्यक ठानेमा अदालतसँग अनुमति लिएर हिरासत अवधि बढाउन सक्छ। यो जापानमा हिरासत अवधि कतिसम्म बढाउन सकिन्छ भन्दा 10 दिनसम्म हिरासतमा राखिन्छ र आवश्यक परे थप 10 दिन बढाउन पनि सकिन्छ भनिएको छ, जसले गर्दा कुल 20 दिन सोधपुछ र अनुसन्धान गर्न समय मिल्नेछ। यस अवधिमा प्रहरीले घटनास्थलबाट सङ्कलित प्रमाण, स्वास्थ्य परीक्षण, पोस्टमार्टम, फोन रेकर्ड र सम्बन्धित व्यक्तिहरूको बयानलाई मिलाएर घटनाको वास्तविक पत्ता लगाउने प्रयास गर्दछ। यस अनुसन्धानबाट प्राप्त प्रमाण भेटिएमा अभियोग चार्ज लगाइन्छ र केस अदालतमा पठाइन्छ। त्यसपछि अदालतमा सुनवाई सुरु हुन्छ, जहाँ प्रमाण, बयान र कानुनी पक्षका आधारमा दोषी र निर्दोषी भन्ने निर्णय हुन्छ। दोषी प्रमाणित भएमा केसको प्रकृति अनुसार जरिवाना, सजाय, देश निकाला अथवा जेल सजाय हुन सक्छ। अब यो घटना अहिले अनुसन्धानमा छ, अनुसन्धान चलिरहेको छ। अब योभन्दा धेरै हामीले बोल्न मिल्दैन, तर नेपाली विद्यार्थीहरूको लागि एउटा जानकारी म दिन चाहन्छु। धेरैजना नेपाली विद्यार्थीहरू जापानमा आउनुभएको छ, काम पाउनुहुन्न, साथीहरूसँग बस्नुहुन्छ, अब कोठामा सँगै होला, अब केटाहरू काम नभएका केटाहरू जानी गफ गर्ने अनि अनैतिक सम्बन्ध राखेर यस्ता नेपाली दिदीबहिनीहरूलाई बिजोग बनाएर जापानमा छोड्ने, ती छोड्ने व्यक्तिहरूलाई पनि पक्कै पुलिसले छोड्ने छैन आशा छ। र यो बहिनीले पनि यत्रो समय हुँदाखेरि किन कसैलाई नभनेको, अब पेटमा बच्चा छ, जापानमा पढ्न आएको विद्यार्थी हो, अब पेट ठुलो हुँदै गइसकेपछि सम्बन्धित निकायमा अथवा जानेका बुझेकाहरूसँग सल्लाह पनि लिनुपर्ने। यत्तिकै कोठामा त्यो छोरी जन्माएको रहेछ, अब सबलाई दराजमा राखेको भनिएको छ, त्यो पनि टावलले बेरेर प्लास्टिकमा हालेर राखेको रे। यस्तो कसैले पनि नगर्नुहोला, यो धेरै ठुलो घटना हुन जान्छ। यसले सबैजनालाई सचेत गर्नुहोला। र नेपालबाट तपाईँले आफ्नो छोराछोरीहरू जापानमा पठाउनु भएको छ भने कृपया जापानमा नियम कडा छ है, यस्तो नगर है भनेर तपाईँहरूले बारम्बार सचेत चाहिँ नि गराउँदै जानुहोला। धन्यवाद।
जापानमा 23 वर्षको बहिनीले बच्चालाई, सानो बच्चालाई चाहिँ टावेलमा बेरेर अनि प्लास्टिकमा हालेर दराजमा राखेको आरोपमा चाहिँ पक्राउ गरेको रहेछ कि। My God. अनि बहिनी चाहिँ रगातामै भएको अवस्थामा चाहिँ रुममेटले देखेको भन्ने न्युज मैले फेसबुकमा देखेको थिएँ कि। अनि टिकटकमा आउँदा त अरू साथीहरूले पनि हाल्नु भएको रहेछ, लक्ष्मण दाईको पनि हेरेको थिएँ मैले है। My God, यस्तो त्यो के भन्छ कल्पनामै नआउने खालको न्युज के यो त है। कसरी त्यो बहिनी स्टुडेन्ट रहेछ फेरि, अनि कसरी चाहिँ त्यस्तो अवस्थामा भयो, हे भगवान्, कसरी चाहिँ यत्रो महिनासम्म ह्यान्डल गर्यो होला, गएको पनि पक्कै गयो होला। अब हुन त बिस्तारै खुल्दै आउला, तर यो न्युजले ज्यान पुरै कस्तो लल्याङ लुलुङ भएको जस्तो भएको कि हिजो राति देखेको मैले। अनि म त पत्याइनँ, फेसबुकमा त्यो स्ट्याटस आएको थियो कि, अनि यता टिकटकमा आए पछाडि चाहिँ अनि ए हो रहेछ भन्ने भयो कि। ओ my God, कस्तो कस्तो अरूभन्दा पनि उहाँले कसरी चाहिँ ह्यान्डल गर्नुभयो होला कि। ओ my God, जापानको स्टुडेन्ट लाइफ, काम, ओ my God, म त त्यो मेरो कल्पनाको विषय नै होइन है। म त सुन्दा पनि पुरै सर्लाङ सुर्लुङ भएको थिएँ कि। कस्तो कस्तो न्युजहरू आउँछ अनि मान्छेहरूले कस्तो कस्तो कुराहरूलाई चाहिँ फेस गर्नुपर्छ कि।
देश।